बाट साथीहरूलाई स्वागत गर्न चाहन्छु। हामी चाहिँ यति बेला दोलखा जिल्ला बैतेश्वर गाउँपालिका स्थित गैरीमुरी सङ्गठनका अग्रज कार्यकर्ता दोलखा जिल्लाको पूर्व दोलखा जिल्ला अध्यक्ष जलन्धर पाख्रिनज्यूको ममतामयी आमाको हिजो 29 जुन 2025को दिनमा हिजो बिहान 93 वर्षको उमेरमा उहाँको दुःखद निधन भएको छ र उहाँको अन्त्येष्टिमा सहभागी हुनको निमित्त सङ्गठनको विभिन्न ओहदाको नेता कार्यकर्ताहरूसहित हामी आज दोलखा भ्रमण गरिराखेका छौँ। र अहिले हामी उभिएको स्थल चाहिँ यो नगरकोटदेखि तलको ठाउँ हो र पारीको सुन्दर प्राकृतिक दृश्य यहाँहरूको माझमा सम्प्रेषण गर्नको निमित्त यो भिडियो सामग्री तयार गरिराखेका छौँ हामीले यहाँनिरबाट। यो माथि नगरकोट, यो नगरकोटको माथिको नगरकोटको डाँडा हो। हामी नगरकोटबाट यता तल झर्दैछौँ कुन्ताबेसीतर्फ। पारी चाहिँ पहाडदेखि माथि हिमाल पनि देखिँदै थियो अघि। यो देखिएको सिन्धुपाल्चोक जिल्ला, सिन्धुपाल्चोकदेखि माथि हिमालहरू देखिराखेको छ। नेचुरल रूपमा एकदमै ब्युटिफुल ठाउँमा उभिएको छु। यो देखिएको यो ठाउँ चाहिँ काभ्रे जिल्ला हो। नगरकोटदेखि मुनिको दृश्य। यहाँ तल अहिले बादलले ढाकेको ठाउँ छ। यहाँनिर चाहिँ कुन्ताबेसी बजार हो। यो चाहिँ पूर्वबाट घाम उदाउँदैछ यता। माथि चाहिँ सिन्धुपाल्चोक र दोलखाको पनि केही भूभाग देखिँदैछ कि जस्तो लाग्दैछ। यो सिन्धुपाल्चोक जिल्लाको माथि देखेको हिमालहरू र तलको बस्तीहरू सबै सिन्धुपाल्चोक जिल्लाको। चौतारा साँगा चौगढी नगरपालिका पनि देखिएको छ। जुगल गाउँपालिकाको पनि केही दृश्यहरू देखिएको छ यहाँबाट। इन्द्रावती गाउँपालिका, त्यसै गरी पाँचपोखरी थाङपाल गाउँपालिकाको विभिन्न बस्तीहरू देखिएको छ। र यो वारिपट्टिको यो चाहिँ काभ्रे जिल्लामै पर्छ।
मैले त उता छेउमा खायो।
हामी आज हाम्रो सङ्गठनको मङ्गोल नेसनल अर्गनाइजेसनको अग्रज कार्यकर्ता दोलखा जिल्लाको पूर्व दोलखा जिल्लाध्यक्ष हाम्रो जलन्धर पाख्रिन दाईको आमा 93 वर्षको उमेरमा हिजो 29 जुन 2025को दिनमा हिजो बिहान 9 बजीतिर चाहिँ उहाँको दुःखद निधन भएको छ। र उक्त दुःखद निधनमा चाहिँ उहाँप्रति श्रद्धाञ्जली अर्पण गर्नको निमित्त अन्त्येष्टि कार्यक्रममा सहभागी हुनको निमित्त हामी अहिले दोलखाको यात्रामा छौँ। र यति बेला हामी नगरकोटदेखि मुनिबाट सिन्धुपाल्चोक जिल्लाको माथि रहेको हिम श्रृङ्खलालाई पृष्ठभूमिमा राख्दै यो तस्बिर कैद गर्ने क्रममा। जय मङ्गल है सरहरू, म्याम।
दाजुभाइहरू हुन्छ होला।
हजुर।
झरना